उद्घोषक दिलीप प्रसाद मोल्चुङजीलाई हार्दिक धन्यवाद। हे स्रष्टा जन, हे स्रष्टा जन, उपस्थित सबैमा गरे नमन, उपस्थित सबैमा गरे नमन। भक्तपुर सुशील मञ्चको तर्फबाट पनि र म रामशरण न्याैपाने तर्फबाट सबैजनाले हार्दिक नमस्कार स्वीकार गरिदिनु होला। शैली साहित्य समाजका अध्यक्षज्यू, आजका यस कार्यक्रमका अध्यक्ष अथवा सभापतिज्यू, प्रमुख अतिथि कलानिधि दाहालज्यू र ढुन्डीराज पोखरेलज्यू लगायत उपस्थित हुनुभएको सम्पूर्ण साहित्यिक मनहरूमा म पुनः रामशरण न्याैपाने हार्दिक नमस्कार गर्दछु। जुन यो आज शैली साहित्य समाजले आफ्नो वाचन कार्यक्रम गर्यो, त्यस कार्यक्रममा मलाई पनि उपस्थित हुने मौका दिलाइदिनु भएकोमा शैली समाजका अध्यक्षज्यूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र नमस्कार पनि गर्दछु। यस्तै कलानिधि गुरु पनि लाई पनि यो साहित्यिक उसमा चाहिँ मैले पहिलेदेखि साहित्यिक अरू उसमा पनि मञ्चहरूमा गुरु मानेको छु र उहाँलाई पनि नमस्कार गर्छु। मुनिराज सरलाई पनि नमस्कार लगायत सम्पूर्णमा हार्दिक नमस्कार। अब यस्तो साहित्यिक जमघट चाहिँ भइरहेको राम्रो। अब सबै ठाउँ सधैँ उपस्थित हुन सकिँदैन, त्यो सबैजनाले भोग्नुभएको कुरो पनि हो र सकेसम्म हामीले सहभागिता चाहिँ दिन्छौँ नै साहित्यमा लाग्ने मान्छेले आफ्नो आफ्नो विधाहरूमा। अब म विधा अलिक धेरै किसिमको लेख्ने तर गतिलो नलेख्ने त्यस्तो खालको साहित्यकार फेरि म। सुसेली पनि लेख्ने, टुक्का पनि लेख्ने, कोपिला नि लेख्ने, बासिटा नि लेख्ने, गजल पनि लेख्ने, गीत पनि लेख्ने, कविता नि लेख्ने, सबै थोक लेख्ने, तर सबैमा अपुरो। अब यस्तै छ, चलिरहेछ। अब अहिले म एउटा कविता वाचन गर्छु। फेरि अलिकति म छन्दवादी, एउटा समस्या अलिकति छन्द र लय चाहिँ प्यारो लाग्ने, त्यो नभएपछि चाहिँ अलिकति कविता कस्तो कस्तो लाग्ने, त्यो एउटा बानी चाहिँ केटाकेटीदेखि लागेको बानी अब त्यो छ। म अहिले एउटा कविता वाचन गर्छु। के देश आज रुन्थ्यो, देश के आज रुन्थ्यो, कविता यो श्रगधराको हो। हुन्थे आफ्नै धरामा विविध किसिमका भव्य उद्योग धन्दा, हुन्थे आफ्नै धरामा विविध किसिमका भव्य उद्योग धन्दा, मान्छे हाम्रा न कोही परमुलुक कुदी पर्दथे धेर फन्दा। हाम्रो नेपाल साँच्चै अबल अवनीमा विश्वकै एक हुन्थ्यो, मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो। झुल्थे आफ्नै धरामा लह लह जहिले अन्न बाली सुनौला, बाझा बस्थे न काहीँ जमिन मुलुकका नित्य हुन्थे रुपौला। फैलिन्थ्यो साना हाम्रो विकट कहर अझै दर्द सम्पूर्ण धुन्थ्यो, मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो। लोभी पापी लोभी पापी नपुग्थे पद शिखरमा पुग्दथे भ्रष्टघाती, लोभी पापी नपुग्थे पद शिखरमा नपुग्दथे भ्रष्टघाती। खेल्थे साँडे सिगौरी न त अधम यहाँ फाट मारेर भाँती। जाग्दै नेपाल हाम्रो अति प्रगतिमा शैलकै माथ छुन्थ्यो, मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो। के नै हुन्थ्यो र यस्तो अतिशय गतिला स्रोत सम्पूर्ण चोरी, के नै हुन्थ्यो र यस्ता अतिशय गतिला स्रोत सम्पूर्ण चोरी। कालो धन्दा नहुन्थ्यो पवित्र मुलुकको अस्मितामा यसोरी। निर्मोहीमा कुराले न त छलबलले यस्तरी जाल बुन्थ्यो, निर्मोहीमा कुराले न त छलबलले यस्तरी जाल बुन्थ्यो, मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो। पुर्खाको शान टिक्थ्यो अझ अटल बनी वीरताको कहानी, चर्चा हुन्थ्यो जगतमा चहल पहलले स्वर्गकै राजधानी। बाँधेरै धेनु जस्तो न त मुलुक सधैँ मूर्खले मात्र दुन्थ्यो, बाँधेरै धेनु जस्तो न त मुलुक सधैँ मूर्खले मात्र दुन्थ्यो।
यहाँ बसाएको बुढालाई चिया दिन हतार भयो, संसारमा पऱ्यो
मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो।
बुवाहरूलाई चिया दिए भनेर।
भ्रष्टाचारी र घाती उपर सकलले घोर निन्दा गरेमा, भ्रष्टाचारी र घाती उपर सकलले घोर निन्दा गरेमा, आफ्नै नेपाललाई विकसित हुनमा शिल्प शक्ति भरेमा, ज्ञानी बन्थे सबै नै किन प्रतिनिधि लोकले भ्रष्ट चुन्थ्यो।
सिना, बुवालाई चिया देऊ न। त्यो पापड एउटा कोरेर चिया।
ज्ञानी बन्थे सबै नै किन प्रतिनिधि लोकले भ्रष्ट चुन्थ्यो।
खानु यसो खानु, त्यहाँ जुस छ, तपाईँ पनि खानु, अगरबत्ती।
मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो। मान्छे मान्छे बनेका यदि सकल भए देश के आज रुन्थ्यो, देश के आज रुन्थ्यो।